नेपाली काङ्ग्रेसको कारणले आज संसदीय व्यवस्था बिग्रिँदै गयो। उसले आफ्नो खुट्टा नछोडेको भए यो व्यवस्थामा लोकतन्त्रमा बीपी कोइराला यिनीहरूले राणा फाले होइन, गणेश मान्जीहरूले, त्यसबाट यिनीहरू धेरै पर गइसकेर यिनीहरूले सत्ताको लागि जे जोसित पनि उ गर्ने के भन्छ अरे गठजोड गर्ने भएको कारणले आज यो स्थिति भयो। तर नत्र भने तपाईँहरू कम्युनिस्टहरूको कुराहरू, कम्युनिस्टहरू त नेचरले त्यही हो नि, कम्युनिस्टहरू त यो व्यवस्था मान्दै मान्दैन। यो त तात्कालीन रणनीति मात्रै हो, लक्ष्य होइन नि। लक्ष्य त के हो भने मजदुरहरूको अधिनायकवाद, त्यो विश्वमा नचल्ने हुनाले बौद्धले जनवाद भनेर एउटा लगाएर केही समय थेक्ने भने हो,
ए, मजदुरहरूको अधिनायकवाद कम्युनिस्ट भनेको।
बाद नै हो। शोषकहरूको अन्त्य सफाया, त्यसले सुरुवातै मारकाट काटबाट हुन्छ भएको छ नि विश्वमा। भले माओ भले चाहिँ के भन्छ के मार्क्स एङ्गेल्सहरूले त्यस्तो गरेनन् होइन, तर चाहिँ तपाईँ हेर्नु
तर उनको नाम लिएर कम्युनिस्ट बन्नेहरूले गरे।
हो गरेकै छन् संसारभरि।
भनेपछि कम्युनिस्टलाई चाहिएको छैन संसद व्यवस्था।
कम्युनिस्ट यो व्यवस्था चाहिएको छैन, यो व्यवस्था चाहिएको छैन, बाध्य भएर राजनीति गर्नु परेर बसेका हुन्। त्यसो राइटिस्ट भन्छ नि, भने के भने संसदमा राइटमा बस्न राइटिस्ट, लेफ्टमा बस्न राइट भने त्यो कुनै दक्षिणपन्थी र वामपन्थी भनेर त्यो कुनै देश देखाएको होइन, कुनै वाद देखाएको पनि होइन। एउटा सत्तापक्ष हुन्छ, राइटमा बस्छ, लेफ्टमा बस्छ विपक्ष संसदीय व्यवस्थामा। त्यही चाहिँ संसदीय व्यवस्था हो भुटानमा पनि, तर त्यहाँ त्यसरी बस्न पाइन्न। भुटानमा तपाईँ एक्लै सिलेली अल्फाबेटिकल्ली बस्ने हो। संसदभित्र व्यक्ति प्रतिपक्ष हुनसक्छ, बेन्च प्रतिपक्ष हुँदैन। यही विकृतिको कारणले भुटानले सिक्यो नि त। र एउटा प्रधानमन्त्रीको काम गर्दै जाँदाखेरि जति राम्रो काम गरे पनि जनताले चित्त नबुझ्ने कुरा हुन्छ, उसले अर्कोचोटि प्रधानमन्त्री फेरिरहेको छ। फेरि 35 वर्षदेखि सेम कुनै प्रतिपक्ष छैन यहाँ, सबै सत्तापक्ष हो,
ए, नेपालमा प्रतिपक्ष छैन।
छँदै छैन, सबै सत्तापक्ष हो। सत्तालाई खान कसरी मिल्छ? संसदीय व्यवस्था, त्यो संविधानको धारा, सरकार भन्ने धारा हेर्दाखेरि लाग्छ कि यो सबै लुटेर खाने आएको। संसारमा कहीँ पनि तपाईँ हेर्नुहोला, सबभन्दा ठुलो दल यदि बहुमत छैन भने सबभन्दा ठुलो दल अफर गर्ने हो। हर्कको पुच्छर लाएर हिँड्नुहुन्छ, नियमावती गर्न परेन। यिनीहरूले जसरी जुन व्यवहार गरिरहेछ त्यो व्यवहार त तपाईँहरूले ल्याएको व्यवस्थाको विरोध, त्यसको चाहिँ उपहास गरिरहेको हो नि। सत्तारूढ पार्टीले होइन, काङ्ग्रेसले, माओवादी, एमाले हो।
ए, नियमापत्ति गर्नुपर्ने चाहिँ काङ्ग्रेसले हो।
गिरिजाप्रसाद कोइरालाले राजासित पङ्गा लिँदा राजा फाले उनीहरूले, विभिन्न कारणले फाले, कोसित मिलेर फाले, माओवादीसित मिलेर फाले, एमाले कहाँ आज आफै फालियो नि। यसो हेर्दाखेरि राजनीतिक कुरा त कहिलेकाहीँ माथि तल भइरहन्छ, चुनावमा हार जित पनि भएर। अहिलेको चुनाव हारेको होइन नि, पत्ता साफ भएको हो नि सधैँको लागि।
ए, अहिले चुनाव हारेको मात्रै होइन, पत्ता साह्रै भयो।
होइन, पत्ता साफै भएको कुरा। जबसम्म तपाईँ बुढा नेताहरू त्यहाँ बस्नु, तपाईँलाई त अब स्वीकारै गर्दैन। अनि त हामीले के भने त्योभन्दा कम खराब को भनेर हामीले स्वतन्त्रहरू नयाँ पार्टीहरूलाई लिएको नि, कम खराब भनेर बेस्ट भनेर लिएको होइन, अझै
अझै पनि बेस्ट भनेर होइन कि खराबहरू मध्येको सबैभन्दा कम खराबलाई
कोही पनि होइन कम खराब कोही हो। किन हिजोको तिमीहरूको खराबी त प्रमाणित भएर भोगेको भयो नि त। 3.5 दशकको यातना होइन, यो लथालिङ्ग भ्रष्टाचार कुशासन सारा राजनीतिमा हरेक क्षेत्रमा कब्जा गरेर त्यसलाई चाहिँ नि डिपोलिटिसाइज गर्ने नै महाभारत छ क्या अहिले। माउथ पिस त्यो भने अगाडि देखाएर आफ्नो स्वार्थपूर्ति गर्न सकिन्छ कि भनेर लागेका भने त्यो कुरा त हिजो बल्ल रविजीले अगाडि बढाइसकेपछि आङनाम्बेले प्रमुख सचेतकको जुन स्पिच छ बल्ल रियलाइज गरे काङ्ग्रेसले कि हामी गलत बाटोमा लगाएर रहेछौँ, यो व्यवस्था टिकाउनु छ भने तिमी नत्र टेरी त अस्ति गएकै हो नि जेनजी आन्दोलनमा। बडो जुक्ति ल्याएर राष्ट्रपतिले भने होइन, बडो जुक्ति ल्याएर जगाएको त्यो उहाँले सही भने हो। अरू सबै पत्ता साहब राष्ट्रपति ठिकै नि त, राष्ट्रपति पनि भागेकै हो नि।
टिके कि सुशीला कार्कीले टिकाइन्।
सुशीला कार्कीको कुरा भएन, नभए राष्ट्रपति नभए कसले चलाउने त आइसकेको थियो त, सेनाले लिने। अनि सेनालाई त धेरै दिन लिनु भएन, एक दुई दिनमा गऱ्यो। अनि त केही नभए सिभिलियन सरकार खडा गर्नुपर्छ भनेर लागेको नि बालेन नमानेपछि अनि दुर्गा प्रसाई हर्क साम्बा म पनि प्रधानमन्त्री हुन्छु भने कुद्दै आएको होइनन्। कस्तो देश छ के मान्छेले। यो संसद भनेको खासै गरी प्रतिपक्षलाई चाहिने हो, सत्तापक्षलाई खासै संसद चाहिँदैन, उसले
ए, संसद प्रतिपक्षलाई चाहिने हो, सत्तापक्षलाई खासै चाहिँदैन।
चाहिने चिज हो। किनभने प्रतिपक्षलाई जनताको एजेन्डा राख्ने ठाउँ त्यहाँ हो। जनताले निगरानी त गरिरहेछ नि कि मेरो पक्षमा कसले बोल्छ साँच्चै। अब सत्ता त सत्ता भइहाल्यो, उसको त विभिन्न कुराहरूलाई विभिन्न काम होला, जनताको कुरा भन्छ कि गर्छु भन्ने त जसले पनि भनेर सत्तामा गएका हुन्छन्, तर गरिरहेको हुन्छ कि हुँदैन भनेर देखाउने कामै प्रतिपक्षको। प्रतिपक्षले जनताको पक्षमा नगरेर खालि वितण्डा गरायो भने संसद नचाहिने, संसदको काम छैन। संसद भनेको चाहिँ नि अराजक, केन्द्र हो। हामीले मात्र देखाएको छैनौँ, इन्टरनेटको जमानामा लाइभ प्रसारण भइरहेछ, सोसियल मिडिया प्रसारण भइरहेछ। यसलाई चाहिँ नि काम नभएको पैसा मात्रै खाने, तलब मात्रै खाने, दिनको 15 लाख रुपियाँ त्यसको सञ्चालन खर्च छ, खाएर हिँड्ने। सत्तामा जानेको बेवकुफले, मूर्खताले, अकर्मण्यताले, भ्रष्टाचार भएको कारणले सत्ता गुल्टिँदै गएको छ अहिलेसम्म। कोही पनि अरूले ढालेर ढल्दैन। यही व्यवस्था यिनीहरू रवि बालेनहरू पनि गर्दै गयो गर्दै गयो, सकेन र फसिरहेको छन्। केही न केही, केही न केही त मुद्दा त आइरहेको छ।
हर्क साम्पाङ राईले किन त्यो जिद्दी नछोडेको?
यस्तो छ जिद्दी त अब के हुन्छ भने त्यो जब 6 सिटेको जिद्दी हुन्छ भने 182 83 सिटेको कति जिद्दी होला।
अरे बापरे।
तपाईँ कोसित पाला पर्नुमा पनि हेर्नुपर्छ कि उसको त हैसियत के छ भने, हैसियत के छ भने कसैले टेर्दैन, कसैले सम्मानै गर्दैन। हो भने परराष्ट्र मन्त्रालयले दियो, अर्थ मामला छ भने अर्थमन्त्रीले दिए, सकिहाल्यो त खला। तपाईँलाई किन फलानुकोले मुखले चाहिँ नैबाट चाहिन्छ भनेर बुझ्दा जिद्दी कस्नुहुन्छ, अड्डी कस्नु, त्यो मान्छ कसैले?
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै पूर्व सचिव भीम उपाध्याय सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
कति विरोध गरौँ भन्ने कुराहरू होला, कति उहाँकै बारेमा कुरा गरौँ भन्ने पनि निक्लेला। हर्क साम्पाङ राई रोकिनुको साटो झन् बढी संसदमा वितण्डा मचाउन थाले। हिजो त फोटो अफ the day नै भयो उनको त्यो उफ्रिने शैलीहरू घुमेको घुमै गरेर काङ्ग्रेस एमाले माओवादीसम्म सभापति रवि लामिछानेले ब्रिफिङ गरिसकेपछि उनीहरू साइजमा आए। तर हर्कजीको हिजोको हरकत हेर्नुभयो, के भन्न चाहनुहुन्छ?
म त कसो पनि अचम्म मलाई किन लाग्दैन भने जो जस्तो छ त्यही हुने हो। पद पाएर, पैसा कमाएर, पावर भएर, पढेर मान्छे फेरिँदैन। म आफ्नो यो यसरी तपाईँलाई यो मान्छेले जन्म पनि लिएर आएको हुन्छ, एउटा कर्म पनि लिएर आएको हुन्छ। मान्छे चाहेर नचाहेर त्यो जान्छ। त्यसको लागि आफूले आफूलाई महसुस नगरेको अवस्थामा त्यो के हुन्छ, बिरालो बिरालो लाग्दा लाग्दा ब्रेक फेल हुन्छ। तपाईँले ब्रेक फेल भएको गाडी चलाउनु भएको छ, आफूमाथि कन्ट्रोलै छैन भने त्यो गाडी गएर आफू पनि सकिन्छ, अर्कोलाई पनि चार्न सम्भावना हुन्छ। मैले चाहिँ नि उहाँलाई एक किसिमको ब्रेक फेल भएको मान्छे नेता हुन्, जो चाहिँ नि बिस्तारै बिस्तारै ब्रेक ठिक पार्न चाहिँ नि कसैले सिकाउँदा पनि सिकाएन, मर्मत पनि भएको छैन र फेल भएर अब आफ्नो त नोक्सान हुन्छ हुन्छ, देख्नेलाई पनि एक किसिमको कुनै सहानुभूति नजाने कि कहिलेकाहीँ के हुन्छ, देशको लागि गरेको होलान्, राम्रो काम गरेको होलान्, मान्छेका गुणहरू अवगुणहरू सबै हुन्छन्, तर मान्छेले सहानुभूति पाएन भने मान्छे झन् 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 बिग्रिँदै जान्छ। यो आक्रोशको कुरा के भने कुनै पनि वाह वाह कसैले पनि गरेको छैन। नेगेटिभ कुराले तपाईँ हामीले बोलिरहेको छौँ, गरिरहेको छौँ, अब शरीरले 99%ले गाली गरिरहेको छ होइन, त्यो हेर्दाखेरि के भने त्यो अब माया पनि पाउनु बन्द भयो क्या। त्यसले गर्दा मान्छे त बिग्रिने लाइनमै जान्छ। हेर्नुहोस्, यो कुनै तपाईँलाई सांसद भएर के भएर भन्ने कुरा फरक पर्दैन, जहाँ भए पनि त्यही रोल हुन्छ। मेयर भए पनि त्यही रोल हुन्छ, बाहिर गए पनि त्यही रोल हुन्छ, अभियन्ता भए पनि त्यही रोल हुन्छ, जेमा पनि जुन रोलमा गए पनि त्यही हुन्छ चरित्र। त्यस कारण मैले यसलाई के भने अचम्म चाहिँ म मान्दिनँ। तर के भने यसै गरी यो संसद भनेको खासै गरी प्रतिपक्षलाई चाहिने हो, सत्तापक्षलाई खासै संसद चाहिँदैन, उसले
ए संसद प्रतिपक्षलाई चाहिने हो, सत्तापक्षलाई खासै चाहिँदैन।
चाहिने चिज हो। किनभने प्रतिपक्षलाई जनताको एजेन्डा राख्ने ठाउँ त्यहाँ हो। जनताले निगरानी त गरिरहेछ नि कि मेरो पक्षमा कसले बोल्छ साँच्चै। अब सत्ता त सत्ता भइहाल्यो, उसको त विभिन्न कुराहरूलाई विभिन्न काम होला, जनताको कुरा भन्छ कि गर्छु भन्ने त जसले पनि भनेर सत्तामा गएका हुन्छन्, तर गरिरहेको हुन्छ कि हुँदैन भनेर देखाउने कामै प्रतिपक्षको। प्रतिपक्षले जनताको पक्षमा नगरेर खालि वितण्डा गरायो भने संसदमा चाहिने, संसदको काम छैन। संसद भनेको चाहिँ नि अराजक केन्द्र हो, हामीले मात्र देखाएको छैनौँ। इन्टरनेटको जमानामा लाइभ प्रसारण भइरहेछ, सोसियल मिडिया प्रसारण भइरहेछ। यसलाई चाहिँ नि काम नभएको पैसा मात्रै खाने, तलब मात्रै खाने, दिनको 15 लाख रुपियाँ त्यसको सञ्चालन खर्च छ, खाएर हिँड्ने भयो भन्दा अब यो व्यवस्थाको माया कसलाई हो? यो व्यवस्थाको माया हर्कलाई छैन, यो व्यवस्थाको माया रासोपाले ल्याएको होइन। यो तपाईँ अझ म साँच्चै भन्छु नि, त्यो नेपाली काङ्ग्रेसले अलिकति हिजो फेरि हामीलाई त नेपाली काङ्ग्रेसको कारणले आज संसदीय व्यवस्था बिग्रिँदै गयो। उसले आफ्नो खुट्टा नछोडेको भए यो व्यवस्थामा लोकतन्त्रमा बीपी कोइराला यिनीहरूले राणा फाले होइन, गणेश मान्जीहरूले, त्यसबाट यिनीहरू धेरै पर गइसकेर यिनीहरूले सत्ताको लागि जे जोसित पनि उ गर्ने के भन्छ अरे गठजोड गर्ने भएको कारणले आज यो स्थिति भयो। तर नत्र भने तपाईँहरू कम्युनिस्टहरूको कुराहरू, कम्युनिस्टहरू त नेचरले त्यही हो नि, कम्युनिस्टहरू त यो व्यवस्था मान्दै मान्दैन। यो त तात्कालीन रणनीति मात्रै हो, लक्ष्य होइन नि। लक्ष्य त के हो भने मजदुरहरूको अधिनायकवाद त्यो विश्वमा नचल्ने हुनाले बहुदलीय जनवाद भनेर एउटा लगाएर केही समय थेक्ने भने हो,
ए, मजदुरहरूको अधिनायकवाद कम्युनिस्ट भनेको,
वाद नै हो। शोषकहरूको अन्त सफाया त्यो चाहिँ सुरुवातै मारकाटबाट हुन्छ भएको छ नि विश्वमा। भले माओ भले चाहिँ के भन्छ के मार्क्स एङ्गेल्सहरूले त्यस्तो गरेनन् होइन, तर चाहिँ तपाईँ हेर्नु
तर उनको नाम लिएर कम्युनिस्ट बन्नेहरूले गरे
हो गरेकै छन् संसारभरि।
भनेपछि कम्युनिस्टलाई चाहिएको छैन संसदीय व्यवस्था।
कहाँ यो व्यवस्था चाहिएको छैन, यो व्यवस्था चाहिएको छैन, बाध्य भएर राजनीति गर्नु परेर बसेका हुन्। र के भने यो अब अलिकति यो संसारबाट सकिसकेको थियो। मदन भण्डारीको त्यो जन्म जब भयो, उसले बहुदलीय जन्म हामी प्रतिस्पर्धाबाटै कम्युनिजम ल्याउँछौँ भन्ने एउटा नयाँ कोड, त्यो त सम्भवै छैन, त्यो सम्भवै नभएको। सोसलिस्ट हुनसक्छ, एउटा लेफ्ट धार राइट धार त त्यसैले लेफ्टिस्ट र राइटिस्ट भन्छ नि। भने के भने संसदमा राइटमा बस्न राइटिस्ट, लेफ्टमा बस्न राइट भने त्यो कुनै दक्षिणपन्थी र वामपन्थी भनेर त्यो कुनै देश देखाएको होइन, कुनै वाद देखाएको पनि होइन। एउटा सत्तापक्ष हुन्छ, राइटमा बस्छ, लेफ्टमा बस्छ विपक्ष संसदीय व्यवस्थामा। त्यही चाहिँ संसदीय व्यवस्था हो अब भुटानमा पनि, तर त्यहाँ त्यसरी बस्न पाइन्न। भुटानमा तपाईँ एक्लै सिलेली अल्फाबेटिकल्ली बस्ने हो। त्यहाँ संसदभित्र व्यक्ति प्रतिपक्ष हुनसक्छ, बेन्च प्रतिपक्ष हुँदैन। यही विकृतिको कारणले भुटानले सिक्यो नि त। भुटानले कसरी राम्रो हरेक चुनाव हुन्छ र 5-5 वर्ष पुरा गर्छ र एउटा प्रधानमन्त्रीको काम गर्दै जाँदाखेरि जति राम्रो काम गरे पनि जनताले चित्त नबुझ्ने कुरा हुन्छ, उसले अर्कोचोटि प्रधानमन्त्री फेरिरहेको छ। फेरि बहुमत भएर 2/3 बहुमत ल्याएकोलाई अल्पमतमा पराएर अर्कोलाई 2/3 दिएको छ भुटान। त्यही यहाँ हेर्नुहोस् त, 35 वर्षदेखि सेम, कुनै प्रतिपक्षी छैन यहाँ, सबै सत्तापक्षी हो,
ए, नेपालमा प्रतिपक्षै छैन,
छँदै छैन, सबै सत्तापक्षी हो। सत्तालाई कसरी खान कसरी मिल्छ, संसदीय व्यवस्था, त्यो संविधानको धारा, सरकार भन्ने धारा हेर्दाखेरि लाग्छ कि यो सबै लुटेर खाने आएको। संसारमा कहीँ पनि तपाईँ हेर्नु होला, सबभन्दा ठुलो दल यदि बहुमत छैन भने सबभन्दा ठुलो दल अफर गर्ने हो। यहाँ सबभन्दा ठुलो दललाई अफर गर्ने, संयुक्त पहिला अफर गर्ने भने अस्थिरताको द्योतक त संविधानै हो नि। काङ्ग्रेसले पाउने होइन यो,
काङ्ग्रेसले बिर्स्यो त्यो बाटो।
बिर्स्यो होइन, ऊ अर्कालाई काँध बोक्दै हिँड्यो, कहिले माओवादीले बोक्दै हिँड्यो, कहिले तपाईँले चाहिँ किन तपाईँलाई सत्ता चाहिएको, म प्रतिपक्षमा तिम्रो सरकार चला भनेको त उहिले सकिन्थ्यो नि यिनीहरू। उसले त यो काँध छ भने काँधमा हालेर बन्दुक चलाइहाल्यो नि वामपन्थीहरूले काङ्ग्रेसको। त्यस कारण यो जे जे विकृति देख्नुहुन्छ अहिले संसदमा पनि एउटा जिम्मेवार प्रतिपक्षको रूपमा हर्को पुच्छर लाएर हिँड्नुहुन्छ। नियमावती गर्न परेन यिनीहरूले जसरी जुन व्यवहार गरिरहेछ त्यो व्यवहार त तपाईँहरूले ल्याएको व्यवस्थाको विरोध, त्यसको चाहिँ उपहास गरिरहेको हो नि। सत्तारूढ पार्टीले होइन, काङ्ग्रेसले माओवादी एमाले हो
ए, नियमापत्ति गर्नुपर्ने चाहिँ काङ्ग्रेसले हो, किनकि हर्कजीले अहिले गरेको हर्कको कारणले संसदीय प्रणाली खतरामा छ।
व्यवहार गरिरहेको छ। त्यो त संसदीय खतरामा। किन तपाईँ हिजो सत्तामा बस्नुभयो तपाईँलाई थाहा छैन? हर्क त नयाँ थाहै छैन अरे, ल गरे अरे उसले त अन्दाज हो, अनाडी हो अरे ल,
कस्तो गम्भीर कुरा गर्नुभयो यहाँले।
होइन
यो सोची बुझी यो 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 प्रणाली फाल्ने रणनीति पनि हुनसक्छ।
होइन, त्यो जान अन्जानमा सोची बुझी म अझै भन्न सक्दैन, जान अन्जानमा हेर्नु वामपन्थीहरूलाई त कुरै नगरे, वामपन्थीहरूले व्यवस्था बचाउन आएको पनि होइन, उनीहरू त अर्कै दुनियाँलाई कहाँ हिँड्छु भनेर गएको, कहाँ परेर त्यहीँ घरबास गरेर बसेका हुन्। यिनीहरूको आश होइन नि, त्यो त यो त टेका टेक्ने लोकतन्त्र भन्ने के भन्छ यो के भन्छ मानव अधिकार भन्ने, प्रेस स्वतन्त्रता भन्नेको त मूल कुरा त काङ्ग्रेसको हो नि। बिजुली दर्जी व्यवस्था टिक्दै टिक्दैन, गइहाल्यो नि। आखिर भन्नु गिरिजाप्रसाद कोइरालाले राजासित पङ्गा लिँदा राजा फाले उनीहरूले, विभिन्न कारणले फाले, कोसित मिलेर फाले, माओवादीसित मिलेर फाले, एमाले कहाँ आज आफै फालियो नि। यसो हेर्दाखेरि राजनीतिक कुरा त कहिलेकाहीँ माथि तल भइरहन्छ, चुनावमा हार जित पनि भएर अहिलेको चुनाव हारेको होइन नि, पत्ता साफ भएको नि सधैँको लागि
ए, अहिले चुनाव हारेको मात्रै होइन, पत्ता साह्रै भयो,
होइन, पत्ता साफै भएको कुरा। जबसम्म तपाईँ बुढा नेताहरू त्यहाँ बस्नु तपाईँलाई त अब स्वीकारै गर्दैन। अनि त हामीले के भन्यो त्योभन्दा कम खराब को भनेर हामीले स्वतन्त्रहरू नयाँ पार्टीहरूलाई लिएको नि, कम खराब भनेर बेस्ट भनेर लिएको होइन, अझै पनि
अझै पनि बेस्ट भनेर होइन कि खराबहरूमध्येको सबैभन्दा कम खराबलाई।
कोही पनि होइन कम खराब कोही हो। किन हिजोको तिमीहरूको खराबी त प्रमाणित भएर भोगेको भयो नि त। 3.5 दशकको यातना होइन, यो लथालिङ्ग भ्रष्टाचार कुशासन सारा राजनीतिमा हरेक क्षेत्रमा कब्जा गरेर त्यसलाई चाहिँ नि डिपोलिटिसाइज गर्ने नै महाभारत छ क्या अहिले।
त्यो जम्मा जम्मी अब 7 सिटमा 1 सिट उपसभामुख पाएका छन् हर्क साम्पाङ राईले, अब 6 सिट छ। 38 सिटको लाई विपक्षी त होइन, 6 सिटको हो भन्नलाई यो वितण्डा मचाएको हो त, यो संसदमा हङ्गामा गरेको?
होइन, त्यो त के भने माउथ पिस त्यो भने अगाडि देखाएर आफ्नो स्वार्थ पूर्ति गर्न सकिन्छ कि भनेर लागेका भने त्यो कुरा त हिजो बल्ल रविजीले अगाडि बढाइसकेपछि आङनाम्बेले प्रमुख सचेतकको जुन स्पिच छ सुने, म त सुने, म त तारो भाषण पनि सुन्दैन, इन्टरभ्यू नि हेर्दैन, फेरि मेरो फेरि अर्कै स्वभाव छ। म त्यसको क्रक्स के हो भन्ने कुरा थाहा भइहाल्छ क्या। क्रक्स के हो भने बल्ल रियलाइज गरे काङ्ग्रेसले कि हामी गलत बाटोमा लगाएर रहेछौँ, यो व्यवस्था टिकाउनु छ भने तिमीहरू नत्र टेरी त अस्ति गएकै हो नि जेनजी आन्दोलनमा। बडो जुक्ति ल्याएर राष्ट्रपतिले भने होइन, बडो जुक्ति ल्याएर जगाएको त्यो उहाँले सही भने हो। अरू सबै पत्ता साफ भयो, राष्ट्रपति ठिकै नि त, राष्ट्रपति पनि भागेकै हो नि।
टिके कि सुशीला कार्कीले टिकाइन्?
सुशील कार्कीको कुरा भएन, नभए राष्ट्रपति नभए कसले चलाउने त आइसकेको थियो त, सेनाले लिने। अनि सेनालाई त धेरै दिन लिनु भएन, एक दुई दिनमा गऱ्यो। अनि त केही नभए सिभिलियन सरकार खडा गर्नुपर्छ भनेर लागेको नि बालेन नमानेपछि अनि दुर्गा प्रसाई हर्क साम्पाङ म पनि प्रधानमन्त्री हुन्छु भने कुद्दै आएको होइनन्। कस्तो देश छ के, मान्छेले प्रधानमन्त्री पद, मन्त्री पद, सरकारको पद त या त जसले पनि खायो सक्ने जस्तो कुरा गर्न थाल्यो कि सबैले। मलाई त अचम्म लाग्छ। हामीलाई पनि तोकेर दियो भने ए भाइ तपाईँ सचिव चलाउनुहुन्छ भन्दाखेरि सोच्नुपर्छ, डी चलाउनु पर्छ, सोच्नुपर्छ कि हामीलाई। त्यहाँ त्यति जारी मात्रै कुरा होइन नि, पदको खातिर पद होइन नि त, त्यहाँ त गरेर त आउनु छ, आफ्नो आजसम्म भएको इज्जत पनि सकिन्छ।
अब हर्कजीको धरानमा हिजो को पक्राउ पर्यो भन्ने न्युज सुनियो।
उहाँहरूकै अब टिमकै हो कि
पहिले हर्कजीकै टिमको हुनुहुन्थ्यो।
देवप्रकाश लिम्बू भन्ने के भन्ने लगातार उहाँले अब सोसियल मिडियामा लेखिरहेको, मलाई किन चार्ज लगाइस् भनेर केही साइबरमा केहीमा हालिदिएको छ, पुलिसले समातेको छ भन्दै आएको छ। अब लिम्बूहरू सबै लिम्बू समुदायहरू सबै अब आक्रोशित छन् र छोडेन भने पूर्ण रूपमा लिम्बूको आन्दोलन सुरु हुन्छ भनेको छन्। अब त्यो को राई र लिम्बू अब
ए हर्क साम्पाङ राई विरुद्ध अब पूर्वबाटै लिम्बूहरू आन्दोलित भए त्यसो भए।
होइन कुरा त त्यस्तै त्यस्तै भयो। अब त्यहाँ मेयर पनि लिम्बू नै छन् होइन। अब यता कुरा सत्ता हो नि, उता त सत्ता छैन, यहाँ पनि सत्ता त छैन। यहाँ एउटा संसद के हो भने संसदमा चिच्याउन कराउन दिएर के बिग्रियो भन्ने पनि हो कि। फेरि मलाई कहिले काहीँ लाग्छ संसदमा चिच्याउ, अरू त मलाई के चासो भने मेरो 1 लाख रुपियाँ तलब खाएर तिमीहरू यसो गरेर दिन कटाउनु पाइन्न, पैसा नल्याउ चिच्याउ भने हो कि मेरो कराइ। त्यो संसदले केही गर्न सक्ने भयो भने त्यही भएर अध्यादेश आयो। त्यो अध्यादेश नल्याएर संसद चल्दो रहेछ त, तपाईँ अध्यादेश ल्याउनै पर्ने स्थिति भयो नि त। हिजो पनि त्यस्तै हो नि, ओलीले पनि अध्यादेश ल्याएको चल्दैन भन्ने थाहा भएरै हो। पहिला पहिला पनि ल्याएको, शेरबहादुर पनि ल्याएका हुन्। 58 त अध्यादेश आइसकेको थियो नि त तपाईँको, अहिले अस्ति मात्रै होइन नि यो।
संसदमा यसै गरी वितण्डा मचिन्छ, चल्न दिँदैनन्, आफ्नो हरकत देखाउँछन् विपक्षी सबैले, त्यसकारण अध्यादेश ल्याइएको रहेछ।
हो हो हो, अध्यादेश ल्याउने कारण त्यही थियो। यहाँ त तपाईँको त्यो संसद चलेको बेलामा नल्याउने भन्ने, तपाईँ संसद राम्ररी चलेको सबै संस्कारी के हुन्छ भने लोकतन्त्र भनेको कुनै शासन प्रणाली मात्र होइन, यो संस्कार पनि हो, संस्कृति पनि हो। संस्कृति त छैन मान्छेमा लोकतन्त्रको, संस्कारै छैन लोकतन्त्र, सब अधीन आएपछि सबैलाई राजा बन्नु परेको छ, खालि भोट मात्र खोज्ने।
होइन,
त्यही तपाईँ त्यो भएपछि तपाईँको यहाँ लोकतन्त्र फाप्दै फाप्दैन, टिक्ने भने यो टिकेको अरे यो त चले यसै चल्ता नेपाली जनतालाई सरकार भए पनि नभए पनि फरक पर्दैन।
श्रम संस्कृति पार्टी भनेको छ, अनि संस्कृति चाहिँ संसदमा देखाइरहेछन् हर्कजीले।
नाम त जेसुकै राख्नुहोस् न, यहाँ नेत्र अन्दाज छ नेत्र प्रसाद, गरिब महागरिब छ धन प्रसाद, यो नाम त यस्तै राखिन्छ। त्यहाँ कि उयो धन आइहाल्छ कि धनप्रसाद धनप्रसाद भन्दा धन पनि आइहाल्छ कि सुध्रिन्छ कि भन्ने
ट्राफिकले कारवाही गरेको त्यो चिटमा पनि त्यो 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 मैले तिरेको होइन, कसले तिरेको, यो
होइन, तिरेकै छैन। त्यो कहाँ हामीलाई पनि तिराउँछ र त्यहाँ गएर तिर्ने हो नि, यही सेवामा आउँछ, तिरेर बल्ल तपाईँले त्यो फिर्ता लिने। तपाईँलाई त त्यहाँ कारवाही भइसकेको हो नि त्यो, खालि तिर्न बाँकी, पे टु बी पेड भन्ने हो कि।
कारवाही भइसकेको हो, अनि किन कारवाही भएन भनेर किन सोसियल मिडियामा उनले लेखिरहेको?
गएर तिरेन भने होइन थाहा छैन, जसले जे बोल्थ्यो त्यसैको पछि लाग्ने समाज छ नि त। तपाईँले मैले हाल्दा छु नि प्रमाण, त्यहाँ चाहिँ उसको चाहिँ कति 500 रुपियाँ छ कि, फर्स्ट टाइम रहेछ त्यो। आर्यनलाई पनि 500 रुपियाँ गरिदिएछ नि, अगाडि यहाँ के कहाँ गर्दैछ उसलाई पनि गरिदिएको छ।
तिनवटा विजेता सांसद तिनटै कारवाहीमा परे।
तिनटै प्रत्यक्ष, तिनटै प्रत्यक्ष, तिनटै राई। तपाईँले सोध्नु हो, यो नेपाल भनेको जसले जे गरे पनि हामी विविध जातिहरूको समाज हो, सम्मिश्रण हो। जातिलाई तपाईँले इन्कार गर्न सक्नुहुन्न। र तपाईँको कोही मान्छे आफ्नो जात जातिको कसैलाई अप्ठ्यारो पर्दाखेरि हामीले समाज यस्तो छ कि हामी सहयोग गर्छौँ नि।
त्यसो भने हाम्रो बलियो समाज पनि हो। हामी त्यस्तो एक्लै बाहिर जस्तो कसैले हेर्दै नहेर्ने समाज होइन। भोकै मरे पनि एउटा जात जाति धर्मको नाममा हामी सहयोग गर्न आउँछौँ। हाम्रो कुनै राज्यले त गर्दैन, कुनै अरू संस्था त छैन। सामाजिक परम्परा त्यस्तो छ कि हामी आफ्नो भनेर गर्छौँ
हजुर।
होइन। जुन समाजमा आफन्त आफ्नोहरूलाई बढी सहयोग गर्छ त्यो समाज चाहिँ अलि अर्डरमा हुन्छ। जो चाहिँ इन्डिभिजुअल समाज छ, मतलब के मतलब भन्छ, त्यो समाज चाहिँ अर्डरमा हुँदैन। उसलाई राज्यले पनि गर्दैन, आफूले पनि पीडित भइरहेको हुन्छ। धेरै साइकोलोजिकल बिरामी तिनीहरू हुन्छ जो समाजले ओनै गर्दैन, समाजले सपोर्टै गर्दैन, व्यायाम पनि गर्दैन। त्यस्ता तपाईँ जनजातिहरू पनि यिनीहरूमा अलि नै सोसल क्यापिटल भने एकदम राम्रो छ कि समाज राम्ररी चलिरहेको छ। तर त्यही राम्रो समाज छ, त्यही छ भने त्यहाँ दुरुपयोग गर्छ कि त्यो साइकोलोजीलाई, जे भने पनि मान्दिने। अब तपाईँले सहकारी लुटको कुरा, जग्गाको कुरा, यो कुरा, विदेश पठाउने कुराको तपाईँ हेर्नु भने सबभन्दा राम्रो समाजमा आफ्नो नाता चिनेको कारणले चाहे बाहुन हो, चाहे छेत्री, राई, लिम्बू, तामाङ जोसुकै होस्, अर्कोको विश्वास गरेर गरे त्यो सबै। सो विश्वास गरेको कारणले त्यही मान्छे आफ्नो विश्वास गरेकोले खाइदिएको हो। अब आफ्नोले खाइदिएपछि बवाल छ कि अलिक परेकोले खाइदिएको भए चाहिँ झगडा लन्टा लडाइँ झगडा मुद्दा मामिला आफ्नैले खाएपछि कहाँ मुद्दा भयो, अनि अर्कोले किन मुद्दा हाल्छस् भन्छ, किन हाल्छस् भन्छ। समाजमा धेरै धेरै घटनाहरू, यस्ता घटनाहरूलाई हामीले सरकारमा जाँदैन, कानुनमा जाँदैनौँ, हामी मिलाउँछौँ नि। त्यो के भने हामी सामाजिक व्यवस्था त्यसरी चलेको, सरकारले समाज व्यवस्था चलाइदिन सक्दैन, सरकारले दिएर समाज चल्दा पनि चल्दैन। विदेशमा डेभलप कन्ट्रीमा सारा कुरा सरकारले गर्ने हो, तपाईँले काम गर्नु, पैसा कमाउनुहोस्, अरूको काम सरकारको।
नेपालमा त्यसको त अब छेक छँदै आएन नि।
त्यो जरुरी छैन म भन्छु। सामाजिक क्यापिटल अनुसारको राजनीतिक व्यवस्था बनाउनु सक्छ। तपाईँले व्यवस्था ल्याउनु त तपाईँले चाहिँ नि भोटे कुकुर पाल्ने ल्याएर तराईको 50 डिग्रीमा तपाईँले जो अनुसार हावा पानी त्यो अनुसार होला नि, फलफुल पनि त्यस्तै होला नि। उच्च हिमालयमा चाहिँ पनि स्याउ हुन्छ, मध्यममा पहाडमा चाहिँ सुन्तला हुन्छ, तल हुने आँप हुन्छ, लिची हुन्छ, केरा हुन्छ, केरा जहाँ पनि हुन्छ, तर मिठो केरा त तलै हुन्छ। जुन तराईको छ तराईको अर्कै हुन्छ, मध्य पहाडको अर्कै हुन्छ, माथि अर्कै हुन्छ। त्यो छ भने हाम्रो इकोलोजिकल जोन अनुसार जाने हो नि। तपाईँले जे पनि गर्ने हो, तपाईँले जुन पनि व्यवस्था जहाँ पनि फिट हुन्छ। सब आयातित त जे पनि गरेर खानुहुन्छ, तरकारी आयात गर्नुपर्छ, अरू लुगा आयात गर्नुपर्छ, तपाईँले फिट होला रे। तर यहाँको चिज तपाईँले हावापानी सुहाउँदो भएन, राजनीतिक व्यवस्था सामाजिक व्यवस्था अनुसार सुहाउँदो भएन, हाम्रो परम्परा धारणा मनोभावना, हाम्रो दर्शन आदर्श मूल्य मान्यता अनुसारको फिट छैन भने त्यो त कामै गर्दैन। हेर्नुहोस्, त्यो बाहेकको स्थिति यही हो।
हर्क साम्पाङ राईले यहाँको विषयमा कुरा उठान गर्दाखेरि झोकेर पत्रकारसँग जवाब दिएका थिए, हेर्नुभएको त्यो भिडियोहरूले?
होइन, भिडियो त म हेर्ने हेर्दिनँ है, देखिन्छ के तपाईँलाई बोला म कसैलाई खोज्ले के भन्यो कसले लेख्यो म हेर्नु नहेर्ने मान्छे भने त्यो सोसियल मिडियामा बसिरहने देखिने भयो, देखेपछि त्यो कुरा आइहाल्छ।
ए
अथवा साथीहरूले सर तपाईँको बारेमा यो भनेछ भनेर मलाई मेसेन्जर पठाउने के पठाउँदा त अलिकति चासो त अब उनीहरूले गराइदिएको हुन्छ मलाई, त्यो पनि त्यो भएर हेर्ने हो, तर थाहा भइहाल्छ। यति सोसियल मिडियामा आँखा चिम्म गरेदेखि आँखा खोले, राति आँखा चिम्म गरेपछि बिहान आँखा नखुल्लासम्म बाहेक सबै त आउनुहुन्छ। अहिले पनि सोसियल मिडियामा तपाईँसँग इन्टरभ्यू दिएकोलाई डिस्टर्ब नहोला भनेर मैले एरोप्लेन मोडमा राखेको हो। त्यस्तै खालको भने जति मान्छे आउँदा पनि मेरो चाहिँ आउनुहुन्छ।
अब गृहमन्त्रीमा फेरि सुदन गुरुङ आउनुभएको छ, 2 दिन भयो। मध्यरातमा जे पनि हुनसक्छ भने 2 दिन भयो, अहिलेसम्म कोही पक्राउ परेन, अचम्म भएन?
होइन, यस्तो छ। अब त्यस्तो रात रात पक्राउ पर्न चाहिँ गर्नु हुँदैन भन्छु है म अहिले पनि। तपाईँले ठिक छ, मान्छेलाई रिस छ, आक्रोश छ, पद्धति पनि एउटा बसाल्नुपर्छ भन्ने मेरो भनाइ हो। राति पक्राउ गर्नु हुँदैन कसैलाई पनि, र पक्राउ गर्नुपर्ने अति आवश्यक एकदमै त्यो पक्राउ बाहेक उपाय छैन भने मात्र गर्ने हो। पक्राउ पनि गर्नु पर्दैन, बोलाए सबैको नागरिकको सम्मानहरू पनि एकदम गर्नु पर्यो कि। तपाईँले भनेको आरोप मात्रै हो, भोलि अदालतले भने सफाइ दिँदाखेरि के भन्ने, भोलि दिइरहेछ नि। पक्राउतिर किन नेपालीहरू भयो? कुनै पनि विदेशमा तपाईँलाई पक्राउ गर्दैन, तपाईँलाई पहिला सबै कुरा इन्भेस्टिगेसन सबै गरेर भएपछि पक्राउ परेको भोलिपल्ट मुद्दा नै लिएर जान्छ कि। त्यो थुन्सेको कुरामा बसमा म यहाँ त पक्राउ परेर 25 दिन म्याद थप्दा थप्दा बल्ल केस बनाएर सरकारको उयो पठाएर मुद्दा जाने कि नजाने, अझै नजाने भने आउँछ कति बेला।
तपाईँ त सल्लाहकार पनि हुनुहुन्छ, एक प्रकारको सल्लाह दिइराख्नुहुन्छ, अर्थात् यस विषयमा तपाईँले अहिले जे बोल्नुभएको छ सरकार त्यही रणनीतिमा अगाडि बढ्न खोजेको हो?
म फेसबुकै सल्लाहकार हो, कहाँ फेसबुकमा लेखेर सबैलाई सल्लाह दिन्छु। होइन, सरकारको प्रकृति के छ भने नेपालमा कानुन नियम काम गर्ने पद्धति शैली यदि त निम्न स्तरको छ कि त्यसले झ्याप्पै त्यही काम नगरिकन कामै गर्न नसक्ने भयो कि।
एकैचोटि तपाईँलाई एकैचोटि अब 500 mg होइन कि एकैचोटि 5000 mg औषधि खुवाइदिनु पर्ने बनायौँ कि हामीले।
दरबार हत्याकाण्डको छानबिन गर्ने निर्णयलाई यहाँले कसरी लिनुभएको छ?
होइन, म अब यो एक किसिमको पोलिटिकल होइन, पोलिटिकल त मान्छेमा माया त छ राजाप्रति, वीरेन्द्रप्रति खास गरी भलाद्मी राजा त्यो भयो, अत्याचार भयो, थाहा पनि पाइएन, उहाँकै छोरालाई दोष लगाए भन्ने एउटा एक किसिमको छ।
निकै महत्त्व दियो सर।
अर्को चाहिँ उहाँको छोराले नै हो भनेर चाहिँ त्यतिखेर पनि आयोगै बनेर तारानाथ त्यतिखेरका होइन पूर्व सभामुख तारानाथ राणाभाटको अध्यक्षतामा बनेर अब आएकै हो, विज्ञहरू थिए त्यहाँ पनि, त्यसले एउटा प्रतिवेदन दिएको हो।
हजुर हजुर,
त्यो प्रतिवेदनलाई एक किसिमको त्यो भयो। अब अहिले चाहिँ नि अहिले फेरि यसको बारेमा गर्छु भन्दाखेरि एक किसिमको राजनीतिक स्टन्ट पनि हो यो। यसले तपाईँले विगतमा फर्केर कतिपय कुराहरू के छ भने
रणनीतिक निर्णय हो यो,
रणनीति हो। मलाई यसको आफ्नो एक्चुअल फ्याक्चुअल कुराहरूभन्दा त्यो नै हो भन्ने मलाई लाग्छ, किनभने नत्र यसको खास औचित्य केही पनि छैन
रणनीतिक निर्णय हो त्यसो भए।
रणनीति।
तर अन्यायमा परेको राजा वीरेन्द्र सम्पूर्ण परिवारलाई ढिलो भए पनि न्याय मिल्छ कि भन्ने कुरा हो। धेरैले यस विषयमा धन्यवाद पनि दिएका छन्, कसैले आँट गरेका थिएन यो विषयमा।
अब यस्तो छ कि मलाई मानिलिनु न, एउटा कुरा के हो भने अब सबैले लगाएर दिपेन्द्रलाई दोष लगाएर छोड्यो, अत्याचार भयो भन्ने त कुरा त होला, तर यो सरकारले धेरै कुराहरू हिजोको हिजोको यस्तै यस्तै गरेर सारा स्रोत साधन समय गएर समय अब यो कार्यावधि नै बिताइदियो भने अब जनताले प्राप्त के गर्छ भन्ने क्वेसन छ कि। मलाई यो छैन कि यो नगर भने होइन, गर्नुहोस्, स्रोत साधन समय छ भने गर्नुहोस्, तर जनताले यति गर्ने मात्रै खोज्दैन, जनताको धेरै अपेक्षा छ। हेर्नुहोस्, त्यो काम गर्ने कहाँ हो कहाँ हो। अहिले त तपाईँले हिजोको घटनाहरूको कुरा छन् उदेनेर बसिरहेछौँ, चिता खोतलेर बसिरहेछौँ, त्यो त्यसरी बिताउने हो हामीले। एकचोटि लाग्यो अब सबैको सम्पत्ति लाग्छ भनेर तपाईँले
तर इतिहासमा घटेको काले लाग्दो घटनाहरू एकपछि अर्को, जस्तै मदन भण्डारी हत्याकाण्ड, उनी त अब एउटा राजनीतिज्ञ थिए, कुनै पार्टीका महासचिव थिए, ठिक छ, तर तत्कालीन राजा र उनको सिङ्गो परिवार वंशनाशको विषयलाई महत्त्व दियो होला नि त सरकारले।
ठिक छ, मैले भन्छु महत्त्व दिनुहोस् कि, तर तपाईँलाई धेरै हामीले कति कुरा चाहेर गर्न सक्छौँ। तपाईँ स्रोत साधन समय अब छैन, अवस्था छैन होइन।
राजा ल्याउने
मान्छेले खालि हिजोकै कुरा सम्झेर तपाईँ बसेर बिताइदिनुहुन्छ 5 वर्ष।
होइन, विपक्षीहरूले त तपाईँको स्वयं महेश बस्नेतजीले, एन महरले, त्यो हाम्रो एकजना तराईका वयोवृद्ध नेता हुनुहुन्छ राष्ट्रिय सभामा के ठाकुर, महेन्द्र ठाकुरले, चित्रबहादुर केसीले, प्रचण्डले, केपी ओलीले बालेनले राजा ल्याउने सम्भावना छ भन्ने खालको अभिव्यक्तिहरू दिएका छन्।
मन त
अनि अब यो सिराबाट यो छानबिन कुरा पनि आउनु, अनि त्यो गृह प्रवेश गर्दाखेरि एउटै खालको त्यो पूजाआजा साइत हेरेर गर्नु, प्रधानमन्त्रीले पनि हिजो र हिजो फेरि गृहमन्त्रीले पनि हिजो बेलुका पनि मन्दिर दर्शन गर्न गएका छन् गृहमन्त्री, के आशीर्वाद लिन गएका हुन्, के हुन लागेको हो?
एउटा कुरा त के अरे, अब सनातनी बौद्ध हाम्रो परम्परा जुन छ त्यो परम्पराको यहाँ राज्य गएको 3.5 दशकदेखि संरक्षकै भएन कि, त्यसको विरोधी शैली भयो जहिले पनि।
हजुर।
एउटा कुरा के मान्नुहोस्, धेरै बोल्दैनन् अब सनातनी हिन्दू बौद्धिस्टहरू के हुन्छ भने यो आक्रोशित हुने गएर प्रतिकाम आक्रमण गर्ने समाज होइन यो। क्रिस्चियन इस्लाम जस्तो हो, प्रत्याक्रमणै गर्न हिँड्छ नि, सङ्गठित भएरै नि। अब त्यहाँको गुरुहरूले आह्वान गर्छन् लडाइँ गर्नु, क्रुसेड भयो कैयौँ वर्ष धर्मयुद्ध पश्चिममा होइन, रोमन बेला। त्यस्तै अहिले त देख्नुभयो मध्यपूर्वमा लडाइँ लडेको लडाइँ छ कि आफ्नो लागि, मेरो लागि, मेरो अल्लाह, मेरो धर्म, मेरो यस्तो चाहिँ नि हाम्रो होइन। हामी चाहिँ नि हाम्रो यता धर्म के भने आफूलाई सुधार। सबैले के भने त अध्यात्ममा यसको फास्ट फोकस अध्यात्म, अरू सबै कर्मकाण्ड हो क्या, लक्ष्य अध्यात्म सुधार भन्ने धर्मलाई यस्तो मानवता विश्वभरि मानवतालाई चाहिँ एउटा फैलाउने होइन, आफूलाई सुधार भन्ने। आखिर मान्छे चाहिँ बिग्रिएको त अरू बिग्रेर होइन, आफै बिग्रेर बिग्रिया हो नि।
त्यस्तोमा चाहिँ कोही संरक्षक पाएन र कुनै गार्जेन पाएन। हेर्नुहोस्, संस्कृति मन्त्रीहरू पनि कस्ता कस्ता निस्के भने त्यो त पुरै सनातनीको विरुद्ध बोलिरहने, कराइरहने, भाषण गर्ने मन्त्री पनि पाइयो के यो देश। त्यस कारण तपाईँलाई के लाग्यो भने सबै मनमा के भइरहेछ भने 84% 94% हिन्दू दशनामीहरू सबैको मनमा के आयो भन्दा केही न केही रूपमा हाम्रो बारे बोल्ने अब सरकार त आयो नि भन्ने किसिमले यसको पनि पोजिटिभ पोलिटिकल फाइदा छ कि। तर यसको मतलब के भने तपाईँले गएर त्यो हिन्दूहरू बौद्धहरू तपाईँको पछि लाएर नाराज गरेर के के नपाइन्छ भनेर गर्ने यो धर्मै होइन। यो मान्छेले कहिलेकाहीँ भन्छ तपाईँ एक भएन के गरेन, त्यो एक हुने धर्मै होइन।
ए राजा ल्याउने कुरासँग किन तर्सिन्छन् पुराना दलका नेताहरू?
यस्तो भयो कि के अरे राजा किन फालेको भने हिन्दू बौद्ध पद्धति रहेसम्म राजा चाहिँ नि नै टिक्छ भनेर हानेको चाहिँ नि हिन्दू बौद्धहरूलाई नेगेट गर्दै गर्दै राजा फालेको नि। राज्य भने राजा भनेको राजाको जुन मान सम्मान मर्यादा छ, अझ कतिपयले त विष्णुको अवतार मानिन्छ होइन, त्यो त तपाईँको हिन्दूमा मात्रै हो नि कि बुद्धिस्टमा हो?
हिन्दू सम्राटै उपाधि दिए नि भारतीयहरूले त।
अब होइन, पहिला त हिन्दू राष्ट्रै हो नि हामी एक मात्रै संसारमा यत्रो धेरै
अब हिन्दू सम्राट भनेर उपाधि नै दिइसके शङ्कराचार्यहरूले, पीठाधीशहरूले, अनि महामण्डलेश्वरहरूले, भारतका मुख्यमन्त्री स्वयं उपस्थित भएर तपाईँको योगी आदित्यनाथ, त्यो भयो भने त करिब करिब 1.5 अरब हिन्दूहरूको उनी सम्राट भयो नि त।
जसले जे पनि केही भएन। यो शङ्कराचार्य हो भन्ने हो होइन। अब यसलाई हिन्दू लेखाकाहरू पनि यस्तो एन्टी हिन्दू छन् कि अब त मैले देखाएको छु, मैले त्यो कुरा गर्दा एउटा गर्छन्, व्यवहार छन् ठ्याक्कै एन्टी हिन्दू हो।
राजा आएपछि के हुन्छ?
यसरी राजा आउने र ल्याउने कुनै सरकारले गरेर हुने होइन, राजनीति व्यवस्था हो त्यो। तपाईँ संविधानै संशोधन नगरिकन हुँदैन, अथवा संशोधन फालेर कु गरेर यो व्यवस्था ल्याउने भए मात्रै हो। अब त्यो प्रधानमन्त्रीले गर्न सक्छ। सरकार भनेको त एउटा राज्यको एउटा अङ्ग मात्रै हो नि।
त्यसो भए किन आत्तिएका? जस्तै राजा आएपछि के हुन्छ भनेर वामदेव गौतमलाई प्राइम टाइममा सोधेका थिए, हामीले जेल जानुपर्छ, एकचोटि पनि नसोचिकन उनले भनेका थिए।
जेल त अहिले जान्छन् अब नआउँदै। आत्तिएको के हो भने राजासित दुश्मनी भन्दा पनि अब जेल जानुपर्छ भन्ने चिन्ता बढ्यो नि। किनभने तपाईँ राजनीतिक परिवर्तन भनेको हिजोको बदमास राजनीतिमा बदमासी गर्नेहरूलाई त छोड भने होइन नि, त्यो न त परिवर्तनै हुँदैन। हेर्नुहोस्, राजनीतिक परिवर्तन किन हुन्छ? हिजोलाई माफी कि आम माफी दिनु पऱ्यो र आम माफी भनेको माफी पनि माग्नु पऱ्यो, राजाले त माफी पनि दिन सक्छ नि। पश्चिम साउथ अफ्रिकामा के भयो? सबैलाई नेल्सन मण्डेला आएपछि सबैलाई छोडिदिए, माफी दिएनन्। तपाईँको एकदमै स्टेट्सम्यान छ, त्यो लेभलको छ भने त्यसले भनेको जे भने पनि मान्ने हुन्छ। अहिले त कुनै पनि मान्छेलाई, कुनै पनि नेतालाई जनताले त्यो भगवान् मान्नै छैन। अहिले त सबैलाई शैतान मान्छ। अहिले नेपालमा त्यो भएर अहिले तपाईँको खासै स्टेट्सम्यान छैन, खास सम्मान्य व्यक्तित्व त छैन। अब अहिले को चाहिँ नि केही न केही रूपमा को सम्मानित छ भने त राजै सम्मानित छ के हो।
नेपालमा
अझै पनि प्रष्ट म भन्छु, अझै पनि तपाईँ त्यसले गर्दा तपाईँहरू आफूलाई सुधार्नु भन्ने होइन कि तपाईँले त्यस्तो जन्माउनुहोस् के भित्र, ताकि जस्तो राजनीतिक परिस्थिति पनि तपाईँ देश चलाउने मामलामा राजनीति वाद साध्य होइन। संसारमा वाद भनेको फेरिएको छ कि शासक पनि साध्य होइन। शासक पनि विभिन्न कहिले प्रधानमन्त्री प्रणाली डाइरेक्ट बनाएछ, कहिले डाइरेक्ट राष्ट्रपति बनाएछ, कहिले फर्केर राजा बेलायतले फर्काएर ल्याएको 10-15 वर्षपछि। तपाईँ यो किन हामी यत्रो इतिहास पढेका छौँ, देश त यसरी चल्छ नि, चलेको हो नि हिजो पनि
राजा आए पनि नआए पनि यिनीहरू जाने भनेको जेल हो।
हो। अब त्यो त तपाईँको मुद्दा, त्यही भएर त अत्तासिने भने अब त्यसपछि लास्टमा त्यत्रो 76-77 जना मार्नुभयो। तपाईँ सत्तामा बसेको कारणले चाहे तपाईँले आफूले गरे पनि नगरे पनि तपाईँले आफ्नो कार्यक्षमताको अभाव अथवा अकर्मण्यताको कारणले भएको घटना हो नि, यसको जिम्मा त कसैले लिनु पऱ्यो नि, सरकारले लिनु पऱ्यो नि। कसले गर्यो यो महत्त्व कुरा छैन। सरकार नढलेको भए त कसैलाई बाँकी राख्दैन थियो, त्यसले पनि राख्दैन थियो नि त बाँकी।
राख्दैन।
अनि तपाईँलाई बाँकी राख्छ गइरहेको थियो, अदालत गइरहेकै हो
संसदमै बिउत्याउने प्रयास भइरहेको थियो नि, त्यसैले त आत्तिएर प्राइम मिनिस्टरसँग त हाम्रो पनि कुरा भएको थियो। उनी अर्को कार्यकाल पनि मेयरको तयारी गर्दै थिए, राष्ट्रिय राजनीति आउने उनको कुनै छेक छँदै थिएन जस्तो देखिएको थियो सचिवालयसँग कुरा गर्दा। अब यहाँ छ
होइन। त्यो त तपाईँहरूलाई कुरा हो, मलाई थाहा छ, सबै आउने नै थियो।
आउने पनि थियो है।
2 वर्ष अगाडि आएको कुरा थियो। 2 वर्ष अगाडि चुनाव हुने भएपछि नआए भयो, चुनाव नहुने भएको भए अर्कै तरिकाले राज्य गइदिएको भए त चुनाव त धेरै वर्ष हुँदैन थियो नि। चुनाव हुन्थ्यो होला त यदि 6 महिनामा, कहीँ पनि तपाईँको यत्रो ठुलो आन्दोलन आएपछि कहीँ पनि 6 महिनामा चुनाव भएको छैन, 1.5 वर्ष लाग्यो त्यो बङ्गलादेशलाई। आउनु त उही पुरानो आयो नि, प्रतिपक्षी दल आयो नि होइन, कुनै नयाँ त आएन, त्यत्रो जेन्जी सेन्जी सेन्जी भनेर आएन। अनि उनीहरूलाई के नयाँ त नेपालमा पनि आउँदैन भनेर यिनीहरू बङ्केर बसेर ढुक्क भएर बसेको आइदियो त यहाँ नेपाल।
तर बङ्गलादेशमा बालेन थिएन, नेपालमा बालेन थिएन नि त।
जेसुकै होस् न, रवि बालेन त त्यो तपाईँले त्यहाँ पनि प्रताडित गरिरहेको हो नि त खालिदा जियाको पार्टीलाई। अघिल्लो चुनावमा त भाग लिनै नदिएको हो नि।
जेनजी आन्दोलनका अगुवाको त तपाईँको बुरी तरह हार भएको थियो नि त बङ्गलादेशमा।
त्यस्तो पनि होइन, के भने पार्टी थिएन नि यति, यो हाम्रो जस्तै हो कि जेन्जी आन्दोलन। आन्दोलनमा को हार्यो यहाँ? आन्दोलन कसले गरिरहेको थियो र जेन्जी आन्दोलन यहाँ कसैले त्यहाँ पनि त्यस्तै गरेको थियो। त्यो एउटा चाहिँ नि जमात इस्लाम भन्ने एउटा पार्टी छ, त्यहाँ चाहिँ कट्टर मुस्लिम देश बनाउने भन्ने पार्टी छ क्या त्यहाँ।
हजुर,
त्यो पार्टी अहिले प्रमुख प्रतिपक्ष त्यही हो, 60-65 सिट जितेको छ। हो, उसले उचाल्यो के त्यसलाई, केटाकेटीहरूलाई। त्यहाँ जुन खरानी भयो, यहाँ पनि खरानी खरानी दल भन्छ नि, त्यहाँ पनि खरानी दल जमात इस्लाम
त्योभन्दा पनि ठुलो आन्दोलन गर्ने तयारीमा छ अरे त पुराना दलहरू, विशेष गरी नेकपा एमाले।
को होइन। आन्दोलन त पहिला पनि गर्छु गर्छु भने आन्दोलन पत्याउनु गर्न पाइन्छ के, जसले गरे पनि हुन्छ, पत्याउँछ। अब कसैले तपाईँलाई हिजोको सबै हिसाब किताब नदिएसम्म
भदौ 23 र 24 गतेको आन्दोलनले फालेको भदौबाटै सुरु गर्ने अरे त आन्दोलन।
हेर्नु पर्यो।
जनताले साथ दिन्छन् होला।
अब पुरानो तपाईँको अझै 10 वर्ष अब तपाईँहरूको भविष्य छैन है, मेरो पहिल्यैदेखि मेरो भनाइ
अझै 10 वर्ष भविष्य छैन, अनावश्यक प्रयास नगर्नुहोस्।
नगरे हुन्छ। तपाईँ योमा यो तपाईँले स्थिरता खोजेको छैन भने क्लियर हुन्छ कि। अब तपाईँलाई हिजो के भन्नुभयो भने हामीलाई बहुमत दिएन जनताले, त्यसैले हामीले केही पनि गर्न सकेन भने तपाईँ त बहुमत दिएछ त स्वीकार गर्नुहोस्, हामी 5 वर्ष प्रतिपक्षमा बस्छौँ भन्नुहोस् न। जनताको एजेन्डा त आखिर यहाँ नेपालमा म एउटा कुरा यत्रो वर्ष हेरेँ होइन, कुनै पनि प्रतिपक्षको क्षमताले, योग्यताले, बुद्धिले शासन परिवर्तन भएको होइन। यो सत्तामा जानेको बेवकुफले, मूर्खताले, अकर्मण्यताले, भ्रष्टाचार भएको कारणले सत्ता गुल्टिँदै गएको छ अहिलेसम्म। कोही पनि अरूले ढालेर ढल्दैन। यही व्यवस्था यिनीहरू रवि बालेनहरू पनि गर्दै गयो गर्दै गयो सकेन र फँसिरहेको छैन। केही न केही केही न केही त मुद्दा त आइरहेको छ। गर्दै गयो गर्दै गयो सकारात्मक केही कुरा जनतालाई दिने कुरा केही छैन, खालि हिजोको पछि लाग्यो लाग्यो अनि पाएन भने त जनता त केही नपाइकन हिजोको पछि लागेको पछि लाग्दैन कि धेरै। अहिले तपाईँलाई रिस उठिरहेको छ किनभने काहीँ कारवाही नै भएको छैन कसैमाथि। अब 78 जना मार्ने मान्छेलाई कारवाही नै भएको छैन, कहाँ त्यो वीरेन्द्रको पछि हेरेर दिने भन्दै हिँड्दाखेरि त मान्छेले हुन्छ के त भने हिजोकोलाई त सोध्नु सक्नु भएको छैन कसैलाई। मान्छेले हेरेको यो के हामीले बाहिरबाट भन्दा के त्यसैले मलाई
होइन, डाइभर्ट गर्न खोजेको हो त्यो तपाईँको सीमा विवाद बारेमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको विरोधलाई डाइभर्ट गर्नलाई यो रणनीतिक तपाईँको चाल हो।
जे भए पनि 2/3 भइसकेपछि अब डाइभर्ट भए पनि नभए पनि तपाईँहरूको हैसियत छैन क्या अरूको। अब 5 वर्ष चुनाव कुर्नु पऱ्यो नि, यति त होला नि। अब के तपाईँको घटना गर्नुहुन्छ भने सरकारले गरिदिन्छ नि, जे गर्नुहुन्छ तपाईँले विपक्षले गरेर होला त। केही घटना गर्नु तपाईँले अघि भन्नुभयो राजा ल्याउने रे त्यसले, त्यो त सत्ताले गर्ला नि त। इमर्जेन्सी डिक्लेयर सत्ताले गर्ला, मार्सललाई सत्ताले गर्ला, हुन्छ कि अब तपाईँको के विपक्षीले त्यो 10 20 50 जना मान्छे चिच्याएको घरमा त्यता जान्छ राज्य?
अब अवस्था के भयो भने पहिले पहिले गठबन्धनको सरकार हुन्थ्यो, मिलिजुली सरकार हुन्थ्यो। अहिले मिलिजुली पनि छैन, एकलौटी छ झन्डै दुई तिहाई, एक दुई सिटमा त
त्यो पनि तपाईँको साँच्चै सरकार हो भने बालनकै एकलौटी छ,
एकलौटी छ होइन।
होइन पनि छोडिदिनुहोस्।
अनि अब हिजो संसदमा स्पष्ट रूपले प्रधानमन्त्री जतिखेर पनि आएर बोल्नुहुन्न, संसद फेस गर्नुहुन्न, कि त परराष्ट्र मन्त्रीले कि म जवाब दिन्छु भनेर भनिसकेपछि पनि हर्क साम्पाङ राईले किन त्यो जिद्दी नछोडेको?
यस्तो छ जिद्दी त अब के हुन्छ भने त्यो जब 6 सिटेको जिद्दी हुन्छ भने 182 83 सिटेको कति जिद्दी होला।
अरे बाप
तपाईँ कोसित पाला पर्नुमा पनि हेर्नुपर्छ के
ए 6 सिटेको जिद्दी हुन्छ भने 182 सिटको कति ठुलो जिद्दी होला।
होला त्यो। अनि त्यो कसैलाई त्यो उसको त हैसियत के छ भने, हैसियत के छ भने कसैले टेर्दैन, कसैले सम्मानै गर्दैन। त्यसको यो पऱ्यो।
भनेपछि अपमानित हुनलाई संसदमा वितण्डा गर्छन् उनले।
तपाईँको प्रश्न के हो भन्दा ल भने सीमा हो भने परराष्ट्र मन्त्रालयले दियो सीमाको बारेमा जुन कुरा भयो। अर्को कसैले भन्यो अब अर्थ मामला छ भने अर्थमन्त्रीले दिए, सकिहाल्यो त खला। तपाईँलाई किन फलानुकोले मुखले चाहिँ नैबाट चाहिन्छ भनेर बुझ्दा जिद्दी कस्नुहुन्छ, अड्डी कस्नु, त्यो मान्छ कसैले?